15,000 नगद दिएर सुरु गरेको सुमित्रा आमाको घर निर्माण कार्यमा समाजसेवी चित्रबहादुर वर्मा कप्तान, जनप्रतिनिधि तथा समाजसेवी जनक रावल लगायतका युवाहरूले सञ्चालन गरेको अभियानबाट सुमित्रा आमाको घर निर्माण सम्पन्न गरी वैशाख 21 गते अर्थात् आज गृह प्रवेश गराइएको छ।
खरको घरमा बसेको थिएँ, अहिले चाहिँ पक्की भयो। नसोचेकै कुरो भयो त अब के गर्नु।
गृह प्रवेश गर्नु अघि घर निर्माणका लागि अभियानमा सहयोग गर्नेहरूको विवरण एवं टोटल खर्च र आम्दानीको हिसाब किताब गोविन्द आचार्यले सार्वजनिक गर्नुभएको थियो।
2081 वैशाख 21 गते सुमित्रा आमाको घरमा घर निर्माण गरेर उहाँलाई हस्तान्तरण गर्ने क्रममा छौँ, उहाँलाई गृह प्रवेश गराउने क्रममा छौँ। 2080 चैत्र 19 गते मेरो जन्मदिन पारेर कप्तान भाइ लगायत जनक भाइले आमाको अवस्था दयनीय छ, जाउँ एकचोटि उहाँलाई हेरौँ न त भनेर कप्तान भाइ सन्तोष भाइले पनि एकचोटि उहाँलाई खाटको सुत्ने खाटको व्यवस्था कमजोर छ दाजी, उहाँलाई सुत्ने खाटको व्यवस्था तपाईँले गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसपछि हुन्छ नि त जाउँ के रहेछ भनेर हेर्न आउँदाखेरि उहाँको अवस्था दयनीय देखियो। जनकजी लगायत कप्तान भाइले लिएर आउनुभयो र जन्मदिन पारेर मैले उहाँलाई 15,000 दिँदै गर्दा मैले बाचा गरेको थिएँ उहाँलाई घर बनाउनु पर्नेछ, दयनीय अवस्था, माथि खरबाट नै सिधै त्यो घामको तलैपट्टि घाम नै तलपट्टि आउने गरी पानी त रोकिने अवस्थै थिएन, त्यस्तो खरको छानो थियो, चुहेको कुहिएको खर थियो। त्यो दयनीय अवस्था देखेर हाम्रो जनक सर कप्तान भाइ लगायतले उहाँको घर निर्माण गर्नुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो र हुन्छ नि त उहाँलाई अब घर निर्माणमा अहिले मैले सानो सहयोग जन्मदिन पारेर दिएको भए तापनि रकम जुटाएर घर तयार गर्नेछौँ र मैले थप रकम पनि फेरि दिनेछौँ र हामी सबै मिलेर आमाको एउटा सानो वासस्थान भए पनि बनाउनुपर्छ भन्ने हेतुले हामीले साथीहरू लगायत एउटा मनकारी हातहरूसँग हामीले हात फैलायौँ र रकम तुरुन्तै 19 गते 20 21 गतेमा लगभग आमाको घर बन्ने जस्तो रकम उठिसकेपछि हामीले 21 गते सायद आएर चैतको 21 गते आएर आमाको घर भत्कायौँ र त्यसपछि घर बनाउन निर्माण सुरु गरिसकेपछि आमालाई सहयोग रकमहरू जनक सर लगायत हाम्रो कप्तान म लगायत साथीहरूबाट रकम उपलब्ध भयो र हामीले घर निर्माण सुरु गऱ्यौँ। 2080 चैत्र 21 गते आमाको घर बनाउन सुरु गरेका थियौँ। त्यसपछि उहाँहरूलाई मिति त्यस्तै होला जस्तो लाग्यो, एक महिनामा आमाको घर तयार गरेर आज आमालाई गृह प्रवेश गराउँदैछौँ र सहयोग गर्नेहरू हातहरूको नामहरू मैले सरसर्ती पढेर सुनाउन चाहेँ। राजेश कँडेल एक टिप्पर ढुङ्गा 4500 बराबरको, गोकर्ण शर्मा एक ट्र्याक्टर बालुवा 7000 बराबरको, कृष्ण चालिसे एक ट्र्याक्टर गिट्टी 6000 बराबरको, भरत शर्मा 10 बोरा सिमेन्ट 4500 बराबरको, ऋषि पराजुली ढोका त्यहाँ अगाडिको ढोका चाहिँ 6000 बराबरको, दिनेश नेउपाने 5 बोरा सिमेन्ट 2500 बराबरको, मनोहर रायमाझी एक ट्र्याक्टर बालुवा 7000 बराबरको, रामु पाण्डे एक ट्र्याक्टर मिस्कट 3500 बराबरको, जीवन श्रेष्ठ 10 बोरा सिमेन्ट 5000 बराबरको, बिसन छेत्री 10 ट्र्याक्टर बालुवा 7000 बराबरको, दीपक लम्साल 10 बोरा सिमेन्ट 5000 बराबरको, जनार्दन पाण्डे 5 बोरा सिमेन्ट 2500 बराबरको, त्यसै गरी दिलीप खत्री रु 5000, हेमन्त नेउपाने रु 1000, बिन्दु श्रेष्ठ रु 500, दुर्गा राणाबाट रु 2500, रूपक बस्याल रु 2500, ज्ञानु पौडेल रु 2500, मित्र पोखरेल रु 2500, किशोर सेन रु 2500, सन्तोष सुनार रु 3000, राजेन्द्र हमाल रु 2500, हरि खरेल रु 5000, देवीदत्त सापकोटा रु 5000, लेखनाथ नेउपाने उद्योग वाणिज्य अध्यक्ष रु 5000, ताराप्रसाद गौतम उद्योग उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष रु 5000, दीपक पाण्डे आँगन रेस्टुरेन्ट रु 5000, गोविन्द पाध्याय म स्वयं जन्मदिनको मौका पारेर 15,000 दिएको थिएँ, शिव कोइराला रु 2000, सन्तोष अधिकारी न्यू लाइफका प्रिन्सिपल हुनुहुन्छ रु 5000, दिल्ली कणेर रु 1000, टेकबहादुर बुढाथोकी रु 3000, खुमन बस्याल रु 1000, लीलाहरि पौडेल दिपा फर्निचर रु 5100, राजेन्द्र सुनार रु 7000, सुवर्ण नेउपाने जो डेभी स्कुल हुनुहुन्छ उहाँले रु 5000, शिव भूषाल रु 2500, रामु भण्डारी रु 4000, श्याम पन्थ 2000, धरणी पौडेल 500, शान्ति घिमिरे 500, जसोदा पौडेल रु 500, ललित आर्यल रु 300, सबी पौडेल रु 200, रोशनी पाण्डे रु 500, अमिना खातुन रु 1000, खिमकुमारी पौडेल रु 500, दीपक भूषाल रु 2500, शोभा सुवेदी रु 1000, दुर्गा सुवेदी रु 1500, प्रकाश आचार्य रु 5005 रुपियाँ, बलराम मिजार रु 1000, शीतल रेस्टुरेन्ट 5005 रुपियाँ, स्मृति थापा 1050 रुपियाँ, धीरज शर्मा बस्याल रु 5000, मोहन सापकोटा रु 3000, सुधा ग्यावाली रु 2000, दीपक थापा मगर रु 3000, दया राज छेत्री रु 2000, ईश्वरी पाण्डे रु 2000, सुमित्रा ढकाल रु 2500, शीतल राणा 5555, प्रभु छेत्री रु 2100, चिरञ्जीवी खनाल रु 2055। यसै गरी आमाको ब्याङ्क खातामा आएका पैसाहरूमध्ये भरत काफ्ले 5000, सुरज पाण्डे 2500, नरेश थापा 2500, देव गुरुङ 2500, दिपेश पौडेल 5555, लालु सेन 15,000, विशाल खत्री 2500, गङ्गाबहादुर भण्डारी रु 2500, कमल भट्टराई रु 2500, कृष्ण मनोज पौडेल रु 2000, बालकृष्ण भण्डारी 5565, अनुप राणा रु 2000, अमृत रेग्मी रु 3000, प्रकाश चापागाई 5555, रमन हमाल रु 2000, सन्दीप अधिकारी रु 3000, विजयबहादुर नेपाल रु 1000, श्रीमान गुरुङ रु 2500, बलराम मिजार रु 1000, कृष्ण पाण्डे रु 2000, बिन्दु भण्डारी रु 2555, गोमा पङ्गेनी घिमिरे रु 5000, जनक बहादुर रावल उहाँले यसो सुरुवात गरौँ भनेर रु 100 रुपियाँ सुरुवाती चरणमै हाल्नुभएको थियो। रबिन छेत्री रु 1000। यसै गरी नगद 1,52,370 रुपियाँ उठेको थियो भने उहाँको खातामा 76,875 रुपियाँ खातामा ट्रान्सफर भएको थियो। यसै गरी दुइटै जोड्दाखेरि 2,29,245 रुपियाँ हुन आउँछ र खर्च सरसर्ती तपाईँहरूलाई भनिदिउँ कहाँनिर खर्च भयो भनेर। मिस्त्री खर्चमा 44,350 रुपियाँ खर्च भएको छ भने ब्लकमा 25,325। त्यसै गरी यसै गरेर ठुलो ठुलो खर्चहरू मात्रै भने है मैले।
एकमुष्ट भन्दै हुन्छ।
ल ठिक छ, यसलाई एकमुष्टै भनौँ। खर्च चाहिँ 2,33,771 रुपियाँ खर्च आएको छ। त्यसका बिल भाउचरहरू हामीसित छन् र तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ समग्र साथीहरूसँग छ, यहीँ नै छ, हेर्न सक्नुहुन्छ। यसो गर्दाखेरि 45,000 4,526 रुपियाँ माइनस पुगेको छैन, सो रकम मैले नै हालिदिनेछु। त्यसपछि गएर नगदमा 2,29,245 बराबरको नगद उठ्यो भने जिन्सी 60,500 बराबरको जिन्सी सामान उपलब्ध भयो। 2,89,745 रुपियाँमा उहाँको घर तयार भएर आज उहाँ गृह प्रवेश गर्दै हुनुहुन्छ। यसै गरी एकजना भाइ जीवन चापागाईले टिकटक र सामाजिक सञ्जाल मार्फत सङ्कलन गरेको जम्मा रकम रु 36,750 आमाकै खातामा जम्मा गरिएको छ। उहाँले स्वास्थ्य लगायतका खर्चमा खर्च गर्नु भन्नुभएको रहेछ। त्यसै गरेर उहाँले जीवनजीले दिएको पैसा उहाँकै खातामा जम्मा गरिएको छ। उहाँको पैसा उहाँकै खातामा छ र अहिलेलाई उहाँको यही नै हो। अरू श्रमदान गर्ने रोक्नु।